जिम्बा फिल्म्स युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यहाँ सम्पूर्ण मोबाइल एसेसरिज गरिनुका साथै इलेक्ट्रोनिक तथा मोबाइलका सम्पूर्ण सामानहरू होलसेल तथा सुपथ मूल्यमा पाइन्छ। स्थान महाबौद्ध न्यु रोड शाखा मार्केट, दोस्रो तल्ला, पसल नम्बर 209, प्रोपाइटर कुमार लामा, कन्ट्याक्ट नम्बर 9841855219।
सम्पूर्ण होलसेलका सामग्रीहरू चाहिएमा हामीलाई सम्झनुहोस्। प्रोपाइटर कुमार लामा, सम्पर्क नम्बर 9841855219, 9841855219।
नमस्कार लसो फ्याफुल्ला सबैजनामा। म कार्यक्रम सञ्चालिका अबिना बोले। सर्वप्रथम त म विशेष गरी मलाई यहाँसम्म आउन साथ सपोर्ट र हौसला दिनुहुने आदरणीय गुरु निमा लामा तामाङज्यू र कृष्ण लामाज्यूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रम आयोजना टिमप्रति पनि आभारी छु, किनकि उहाँहरूले आज म पहिलोचोटि चाहिँ यस स्टेजमा चढेर चाहिँ बोल्न सक्ने भएको छु, किनकि त्रुटि फुटी होला, पक्कै पनि माफ गरिदिनु होला। खासमा केही बोल्न त आउँदैन होइन, प्रयास नै मान्छेको आजको सानो सानो प्रयासले भोलिको दिन हामीलाई केही न केही हौसला र साथ सपोर्ट आफैले मिल्नेछ भन्ने धारणाले चाहिँ सकिने नसकिने प्रयास गर्न खोजिरहेको छु। पक्कै पनि हजुरहरूले स्वीकार्नुहुन्छ भन्ने आशा छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अब हामी चाँडोभन्दा चाँडो कार्यक्रमलाई निरन्तरता दिई आसन ग्रहणको काम जोड्न चाहन्छौँ। त्यसै गरी आजको यस सभाको सभापति आदरणीय सानो बोङदेनज्यूलाई यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ चाहिँ यस आजको तिङ्ला तामाङ चलचित्र तिङ्ला नाङ्सलको निर्माता पनि हुनुहुन्छ उहाँ। सबैजना ताली बजाइदिनु होला भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ आजको यस कार्यक्रमको यस सभाको प्रमुख अतिथि, यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय नेपाल क्षेत्रीय कराती महासङ्घको जिल्ला अध्यक्ष तथा अन्तर्राष्ट्रिय रेफ्री मात्र नभई नेपाली तथा तामाङ कथानक चलचित्रको नायक ज्ञानबहादुर जिम्बाज्यूलाई पनि यस स्टेजमा आफ्नो प्रमुख अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि सबैजनाले ताली बजाइदिनु होला, थोरै भए पनि धेरै भएको महसुस गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ विशिष्ट अतिथि तामाङ चलचित्र सङ्घको उपाध्यक्ष, तामाङ चलचित्र मञ्चको उपाध्यक्ष र तामाङ चलचित्र सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, तथा निर्देशक तथा कलाकार दीपक लामाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ विशेष अतिथि समाजसेवी तथा उद्योगपति आदरणीय पाल्साङ लामाज्यूलाई यस स्टेजमा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथि हुनुहुन्छ निर्देशक तथा कलाकार बाबु जिम्बाज्यूलाई यस स्टेजमा आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस तामाङ चलचित्र तिङ्ला नाङ्सलको निर्माता मात्र नभई दर्जनौँ तामाङ तथा नेपाली चलचित्रको निर्देशक, कथाकार, गीतकार तथा सङ्गीतकार
के हो यो तपाईँ यार झन् झन् घट्दै
लगायत फिल्मको निर्देशन गर्दै आउनुभएका अशोक थापा दाई निर्देशक निमा लामा तामाङज्यूलाई यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते ल सोफा ल।
त्यसै गरी हुनुहुन्छ तामाङ कथानक चलचित्र तिङ्ला नाङ्सल को निर्माता सानो बोमजनज्यू र निमकुमार वाइबाज्यूलाई यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सर यसलाई एकछिन अफ गरिदिउँ क्या है? यसलाई अलिकति गरिदिउँ त यसो। ए
त्यसै गरी हुनुहुन्छ विशेष अतिथि रूपबहादुर स्याङदनज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ नायक तथा कलाकार रोशन थिङज्यूलाई यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ मोडल तथा नृत्य निर्देशक कृष्णा ब्रोन्ज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ मोडल तथा नायक तुलसाङ लामाज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला। त्यसै गरी हुनुहुन्छ मोडल तथा कलाकार जमह्याङ थिङज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ समाजसेवी सलिना घलानज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ निर्मात्री मङ्गली माया स्याङतनज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ समाजसेवी विष्णु माया बोमजनज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार हरि कटेलज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी अनिता वाइबाज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी भीम बहादुर तामाङज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुन्छ समाजसेवी दोर्जे थिङज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कोही त छुट्नु भएको छैन। त्यसै गरी हुनुहुन्छ अब हामी पत्रकार अतिथिहरूलाई सम्मान गर्न चाहन्छौँ। हेम बोमजन याङ्ला टिभीको प्रबन्धक तथा गीतकार हेम बोमजनज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुन्छ जन्मभूमि अनलाइन टिभीको प्रबन्धक ज्यू प्रितम गोलेज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ यम्बु डट कमको प्रबन्धक मनकाजी पाखरिनज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणकै क्रमलाई जोड्दैछौँ, पक्कै पनि छुटिनु कोही छुटपुट भएको छ भने होइन भनिदिनु होला।
त्यो कुरो भनिदिनु।
खादा लगाउने कार्यक्रम भइरहेको छ, सबैजनाले ताली बजाएर साथ दिनुहोला भन्न चाहन्छु।
अब यसरी यसरी।
धेरै धेरै धन्यवाद सम्पूर्णमा सबैजनालाई। अब हामी
लाई त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण कलाकार अग्रज्यूहरूलाई म बाबु जिम्बाको तर्फबाट लसो फ्याफुल्ला र यो तिङ्ला नाङ्सल चलचित्रलाई चाहिँ अग्रिम एकदमै शुभकामना। एकपछि अर्को चाहिँ तामाङ चलचित्रहरू बन्दै जाने क्रम चाहिँ एकदम जारी छ र म पनि एउटा तामाङको छोरा भएको हुनाले मैले पनि केही समय अगाडि बनाएको थिएँ, हजुरहरूले हेर्नुभएको होला र आगामी दिनहरूमा बनाउने चाहिँ अब कोसिसहरू जारी नै छ। आज चाहिँ अब विशेष तिङ्ला नाङ्सल टिमलाई चाहिँ हार्दिक शुभकामना मात्रै दिउँ, अरू धेरै नबोलौँ, हामी कलाकारले बोलेको सुहाउँदैन भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद, उहाँले आफ्नो मिठो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी फेरि पनि मन्तव्यकै क्रम जोड्न चाहन्छु। यस कार्यक्रमको विशिष्ट अतिथि दीपक लामाज्यूले आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सञ्चालिका अविना गोलेज्यू, साथै उहाँलाई शुभकामना पनि छ, किनकि अहिले तामाङ चलचित्रको केन्द्रीय सदस्यमा नवनियुक्त पनि भएको छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रा नायक तथा खेलाडी हाम्रा ज्ञानबहादुर जिम्बाज्यू र ड्यासमा असीन रहन अतिथि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू र पत्रकारज्यूहरू र यहाँ तमाम सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म दीपक तामाङ लामा र मैले नेतृत्व गरेको चलचित्र संरक्षण मञ्च र तामाङ चलचित्रको तर्फबाट लासो फ्याफुला नमस्कार। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो तिङ्ला नाङ्सालका निर्माता निर्देशक ज्यूहरूलाई होइन, यस्तो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ विशिष्ट अतिथिको स्थान दिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र मैले धेरै बयान गर्नै पर्दैन र भन्नै पर्दैन, तपाईँहरूलाई थाहै छ, एउटा निमा सर भनेको एउटा तामाङ चलचित्र जगतको एउटा छुट्टै पहिचान बनाउनु भएको निर्देशक हुनुहुन्छ र मेरो एकदम नजिकका मित्र पनि हुनुहुन्छ। भन्नुहुन्छ भने उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज उहाँको काम त अब भनौँ बयान गरेरै साध्य छैन होइन, किनकि त्यतिकै तामाङ चलचित्रको छुट्टै पहिचान बनाउन सक्दिनँ, सक्नुहुन्न, किनकि उहाँले राम्रो काम गरेरै आफ्नो पहिचान बनाउनु भएको हो। त्यसको लागि उहाँलाई धेरै धन्यवाद दिँदै, धेरै शुभकामना दिँदै होइन, शुभकामना दिँदै र यस तिङ्ला नाङ्सालका चलचित्र 171वटा तामाङ चलचित्र बनाएको थियो। यस चलचित्र बनाएर 172 चलचित्र चाहिँ तामाङ चलचित्र सङ्घमा दर्ता गरिदिनु भएकोमा इँटा थपेर चाहिँ उहाँले थप ऊर्जा दिनुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना छ। र यस जुन भिडियो सार्वजनिक कार्यक्रममा छ, कलाकार टिम जसरी टेक्निसियन निर्माता निर्देशकहरूलाई धेरै धेरै अझ योभन्दा धेरै राम्रो चलचित्रहरू बनाउँदै जानुहोस् भनेर शुभकामना दिन चाहन्छु। किनकि आज म धेरै बोल्न चाहदिनँ, किनकि कार्यक्रम धेरै जुधेको छ। किनकि आज यस्तो आरोप पनि आइरहेको छ कि तामाङ चलचित्र सङ्घकै के अरे कार्य समितिको साथीहरूले कार्यक्रम धेरै जुधाइदिनु भएको छ। उता उपाध्यक्ष जसरी सुपरस्टार नायकको फिल्म सो छ 12 बजेपछि नै होइन, जसरी केन्द्रीय सदस्य हाम्रो विनायक लोप्चन सरको 21औँ के अरे 25औँ रजत महोत्सव टेलिसिरियलको कार्यक्रम छ, यहाँ कार्यक्रम गीत विमोचनको कार्यक्रम राखिदिनु भयो होइन। त्यसरी कार्यक्रम गर्नु राम्रो कुरा हो, तर यसरी नजुधाइकन चाहिँ कार्यक्रम गरिदिनु हुन अनुरोध गर्छु भन्दै होइन, म यहीँ मेरो दुई शब्द टुङ्ग्नुभन्दा अगाडि फेरि पनि निमा सर लगायत सम्पूर्ण तिङ्ला नाम्साल टिमलाई शुभकामना दिँदै ह्याङला चलचित्र झ्याबा चलचित्र जय तामाङ चलचित्र भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
फ्याफुल्ला।
यस तिङ्ला नाङ्साल फिल्मका सभा अध्यक्ष एवं यस तिङ्ला नङ्साल फिल्मका निर्माता सानो बमजनज्यू, तामाङ चलचित्र सङ्घका उपाध्यक्ष दीपक लामाज्यू, यस तिङ्ला नङ्साल फिल्मका निर्माता मिनकुमार वाइबज्यू, सेवा फिल्म्स प्रोडक्सनका डाइरेक्टर मेरो भाइ बाबु जिम्बाज्यू, यसै गरी आदरणीय यस कार्यक्रमका विशिष्ट अतिथि मेरा भिनाजु एवं कलाकार रूपबहादुर स्याङदाज्यू, यसै गरी यस तिङ्ला नङ्सालका निर्देशक एवं कथाकार निमा लामा तामाङ, यसपछि कलाकार कृष्ण लामा, यसै गरी मेरो सालो भनौँ एवं मेरो साथी भनौँ अडियोग्राफर अभि लामाज्यू, यसै गरी सधैँ मैले बिर्सिन नसक्ने एकजना मेरो भाइ थियो, तर मैले आज यहाँ देखिन सकेन, उहाँ विश्वास भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई आज मैले देखेन, उहाँलाई पनि मैले सम्झिन चाहेँ। त्यसै गरी अर्को हाम्रो यस जिम्बा फिल्म प्रोडक्सन पहिलेदेखि नै सेमरङ्ला मायादेखि नै सहयोग गर्दै आउनुभएका कलाकार कालो लामाज्यूलाई पनि आज मैले देख्न सकिनँ। यसै गरी सम्पूर्ण मिडिया साथीहरू, यसै गरी सम्पूर्ण कलाकार एवं पुरानो कलाकार साथीहरू, सम्पूर्ण कलाकार साथीहरू, आज म के भन्न चाहन्छु भनेदेखि तिङ्ला नङ्साल फिल्म जिम्बा फिल्म प्रोडक्सन एवं सर्लाही फिल्म्स सर्लाही समूहको यो नवौँ प्रस्तुति हुन सकिन्छ, त्यति चाहिँ मैले याद भएन, सायद नवौँ प्रस्तुति हो। आज नवौँ प्रस्तुतिसम्म आइपुग्दाखेरि मैले यस जिम्बा फिल्म प्रोडक्सनमा चौथौदेखि पाँचौँ प्रस्तुति एसोल्टी नेपाली कथानक चलचित्र एसोल्टीदेखि मैले यो फिल्ममा अलि ब्याक हटेको हुँ। ब्याक हट्नुको कारण मैले यो फिल्म छोडिएको होइन, किनभनेदेखि म एउटा खेलकुदको एउटा खेलाडी भएको नाताले, एउटा खेलाडीको प्रशिक्षक भएको नाताले म खेलकुदप्रति एवं व्यवसायप्रति अलिकति बिजी भएको हुनाले जिम्बा फिल्म प्रोडक्सन एवं सेवा फिल्म प्रोडक्सनले चाहिँ मैले ब्याक सपोर्ट गरिरहेको अवस्था छ। यसै गरी धेरै बोल्नभन्दा नै आज मेरो कराते कार्यक्रम छ। म कराते कार्यक्रम छोडेर म आज रेफ्री टेस्टमै छु होइन। आज यस कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। एवं यस तिङ्ला नङ्साल फिल्मले, तिङ्ला नङ्सालको गीतले आज राम्रो राम्रो प्रदर्शन गरोस्, उहाँलाई धेरै धेरै धन्यवाद। यो फिल्मलाई धेरै धेरै शुभकामना दिँदै मेरो यो छोटो मन्तव्य टुङ्गाउन चाहन्छु, किनभनेदेखि धेरै बोलेर हुँदैन होइन, समय अलि छोटो छ। म पनि कराते प्रतियोगितामा जाने भएको हुनाले अब अघि नै निमा भाइले भन्दै थियो कि जिम्बा फिल्म प्रोडक्सन के हो भन्ने कुरो गर्नुभएको थियो। जिम्बा फिल्म प्रोडक्सन भन्ने एउटा नाम हो, त्यसले नाम जनाएको हो Jimba film production. Sewa film प्रोडक्सनको कुरो गर्यो, त्यो एउटा फिल्म सेवा फिल्म प्रोडक्सन एउटा नाम हो। तर जिम्बा फिल्म प्रोडक्सन निमा लामा जिम्बाले सम्हालिएको छ भनेदेखि सेवा फिल्म प्रोडक्सन बाबु जिम्बाले। तर यो दुवैजना मेरो आफ्नो भाइ हो, मेरो सबै काकाको छोरा हो। त्यो भएको हुनाले सम्पूर्ण आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद एवं कलाकारहरूलाई धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म बोलाइदिनु भयो आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस तिङ्ला नक्साल फिल्मले प्रगति गरून्, उहाँले मल्ले सकेको फिल्म बनोस् र सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पोस्टर पोस्टर
नमस्कार भन्न चाहन्छु। धन्यवाद।
होइन के होइन धेरै भएको छ, म आफूलाई महसुस भएको कुरा, त्यही भएर सबैजनाप्रति क्षमा माग्न चाहन्छु। त्यसै गरी अब हामी लगभग कार्यक्रम अन्तिम चरण पुगेको जानकारी गराउँदछु।
नायक सुशान्त भाइज्यू पुरा महान बसिरहनु भएको छ, अझ फिल्मभन्दा अझ धेरै हिरो भएको छ।
सबैजनाले लगभग एक घन्टाको कार्यक्रम आफ्नो धैर्यताको साथ पर्खेर होइन, साथ दिएर हेरेर साथ दिएर बसिराख्नु भएको छ।
दाईलाई सम्झिनु छैन है।
अब लगभग भिडियो सब जाने बेला भइसकेको छ। सबैजनाले राम्रो या नराम्रो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म चाहिँ यो स्पेसबाट बिदा हुन चाहन्छु। कार्यक्रम समापन गराउनको निम्ति यस सभाको सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लासो फ्याफुल्ला। तिङो बिदो अनि गा हाय पाक बनारो। भिडियो लन्च ताबान मुला चुरिन समाप्त लाउदा।
यहाँ सम्पूर्ण मोबाइल एसेसरिज गरिनुका साथै इलेक्ट्रोनिक तथा मोबाइलका सम्पूर्ण सामानहरू होलसेल तथा सुपथ मूल्यमा पाइन्छ। स्थान महाबौद्ध न्यु रोड शाखा मार्केट, दोस्रो तल्ला, पसल नम्बर 209, प्रोपाइटर कुमार लामा, कन्ट्याक्ट नम्बर 9841855219।
सम्पूर्ण होलसेलका सामग्रीहरू चाहिएमा हामीलाई सम्झनुहोस्। प्रोपाइटर कुमार लामा, सम्पर्क नम्बर 9841855219, 9841855219।